नमस्कार सम्पूर्ण सुनिता गजमेर अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा यो मेरो करेसा बारीमा फलाएको लसुन चाहिँ हजुरहरूलाई देखाउन गइरहेकी छु। हेर्न सक्नुहुन्छ, मेरो आफ्नै करेसा बारीमा रोपेर अनि ठुलो भएर अनि हिजो भर्खर खनेर ल्याएर चाहिँ यो चिसै छ, त्यही भएर सुकाउनको लागि चाहिँ फिजाएर राखेको छौँ। हेर्न सक्नुहुन्छ। लसुन चाहिँ हामीले साधारणतया बिहान बेलुका खानाको स्वाद बढाउनको लागि प्रयोग गरिन्छ। यो त सबै साथीहरूलाई थाहा भएकै कुरा हो हैन। अनि लसुनलाई अर्को कुरा विभिन्न रोगको औषधिको रूपमा पनि प्रयोग गरिन्छ, जस्तै मुटु सम्बन्धी रोग, पाचन प्रक्रिया सम्बन्धी रोग, अनि यसलाई चाहिँ धेरै थरी रोगहरूको चाहिँ औषधिको रूपमा प्रयोग गर्ने गर्छौँ। विशेष गरेर चाहिँ यो लसुनलाई चाहिँ ग्यास्ट्रिकलाई चाहिँ ट्याक्क निको हुने रहेछ है। हामीले पनि प्रयोग गरेर हेरेको, मेरो मम्मीलाई पनि ग्यास्ट्रिक थियो धेरै, अनि यो लसुनलाई चाहिँ छोडाएर अनि त्यो पोटी पोटी बनाएर अनि पिसेर नै त्यो च्याक च्याक पारेर पिस पिसै पारेर अनि एउटा बोतलमा राखेर अनि पानी हालेर राखेर अनि बिहान बिहान उठ्ने साथै आधी आधी गिलास खानुहुन्थ्यो। अहिले मम्मीलाई चाहिँ ग्यास्ट्रिक ट्याक्कै हरायो है। ग्यास्ट्रिकको औषधि पनि एकदमै जरुरी रहेछ है लसुन चाहिँ, त्यो हामीले प्रयोग गरेर नै हेरेको। अनि अन्य विभिन्न खालको रोगहरूको लागि पनि औषधि हुन्छ है, हेर्न सक्नुहुन्छ। गैराबारी लसुन सँगै बसुन है, गैराबारी लसुन सँगै बसुन। हेर्न सक्नुहुन्छ मेरो करेसा बारीको लसुन देखाउँदैछु। कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनुहोला कमेन्ट बक्समा। यदि सुनिता गजमेर अफिसियल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने पनि जोडिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला भन्न चाहन्छु। मर्से लाग्यो र हरै सेलायो, तिमीले वास्ता गरेनौ के लायो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को।